जानकारी भइसकेको छ। वास्तवमा जनतालाई न्याय दिन्छु भन्ने सरकार, दुई तिहाईको सरकारले जनतामाथि अत्याचार गर्नु किन छोडेको छैन? वास्तवमा सुन्नुहोस्, गुठी भन्ने संस्था भन्ने कुरा जनताको हो, जनताको चित्तमुटु। जब पर्दाखेरि मर्दाखेरि गुठीले गर्छ। त्यो काठमाडौँका हाम्रा मित्र नेपाली नेवारीहरूलाई त्यो गुठी संस्था किन खोज्दैछ, किन इन्टरफियर गर्छ? जब नेपालीहरू मर्छ त्यतिखेर गुठी संस्थाले आएर उहाँले नै उठाउने, रुने, सुख दुःखमा मिलेर काम गर्ने कार्य गर्छन् भने आज सरकारले किन इन्टरफियर गर्छ, किन लाठो मुन्टो लगाइरहेको छ? गृहमन्त्रीज्यू, तपाईँ पनि हामी जस्तै मैदानमा उत्रेर हामीसँग पनि हुनुहुन्थ्यो। आज तपाईँ गृहमन्त्री भएर यो कुराहरू बिर्सिनुभयो। खबरदार भन्छु, यो गुठी भन्ने कुरा सरकारले हस्तक्षेप गर्नु पाउँदैन। मैले पनि गुठी संस्थानमा तिरेको मात्रै आज 44 वर्ष भएको छ, बुझ्नुभयो? हाम्रो पनि हक छ। त्यो काम नगर्नुहोस्। जति यो विधेयकहरूले पास भएको कुराहरू गर्ने कुरा भइरहेछ, यो खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ। कुनै पनि यो चल्दैन। हेर्नुहोस्, आज 21औं शताब्दीको जनताहरू कुनै पनि अन्धो र लाटो छैनन्। तपाईँहरूले झुक्याउने कोसिस नगर्नुहोला, खबरदार भन्छु यस मञ्चबाट, बुझ्नुभयो? त्यसकारण जति पनि गरे पनि रुमचेटार यो नगर्नुहोस् प्लिज। यो देशमा शान्ति चाहनुहुन्छ भने जनताको हितमा उत्रिनुहोस्, राम्रो काम गर्नुहोस्। हामी जहिले पनि तपाईँको साथमा छौँ। त्यसकारण यो नचाहिने कुरोमा तपाईँ अगाडि नबढ्नुहोस्। आदरणीय प्रचण्डजी, केपी ओलीजी, तपाईँहरू भनेको हाम्रो देशको पिता हो, जनता भनेको शक्ति हो। जब अभिभावकले राम्रो गरेन भने छोराछोरीले पनि हामीलाई काट्छन्, मार्छन्। यो कुरो तपाईँहरूले ख्याल गर्नुपर्दछ। यदि मैले मेरो छोरालाई पालिनँ भने मलाई भोलि काट्न उत्रिन तयार हुन्छ। त्यस कारणले काठमाडौँको मित्रहरू, तपाईँहरू हरेस नखानुहोस्, किनभने हाम्रो अधिकार हामीले पाउनुपर्छ। जब यो विधेयक आयो भने हेर्नुहोस्, पूर्व मेचीदेखि महाकालीसम्म आगो बल्दैछ, यो मञ्चबाट म भन्दछु। त्यस कारणले खबरदार, होसियार गर्नुहोस्, होसियार। यो लिम्बुवानको माटोमा उभिएर कसम खाएको छोरी बोलिरहेको छ। हाम्रो पार्टीले हामी छोड्ने छैन। त्यसकारण तपाईँले यो देशमा शान्ति ल्याउँछु भनेर त्यत्रो लडेर युवा पिँढीहरू त्यत्रो कहाँ गए, अत्तो पत्तो छैन। शान्ति कहाँ छ? महिलाहरूको दिनरात बलात्कार छ, दुनियाँ छ, टोकी, चोरी डकाइती यो भएर छ। त्यस कारणले गर्दाखेरि सुरक्षा दिनुपर्दछ। र यो जुन चाहिँ विधेयक तपाईँले ल्याउनु भएको छ, यो तुरन्त खारिज होस् भन्ने भन्दै मेरो।
सदनमा प्रवेश गराउने खेल भइरहेको छ। यो वास्तवमा भन्ने हो भने यो गुठी संस्था यो 1500 वर्ष अगाडिदेखिको लिम्बुवानको किपोटसँग जोडिएको गुठी संस्था हो। खबरदार सरकार, लिम्बुवानको किपोट खोज्नुभयो तर यो गुठी खोज्ने दुस्साहस नगर्नुहोला, किनकि आदिवासी जनजातिको रहेको एउटा गुठी संस्थालाई तपाईको गिद्धे नजर परेको छ। गुठी संस्थामा अरबौं सम्पत्ति देख्नु भएको छ। तपाईको मुखमा रियाल झरेको छ, तपाईको मुख रियालै रियाल भएको छ। खबरदार, विदेशको सहयोग बन्द भयो भनेर अब तपाईको मोज मस्तीको लागि गुठी संस्थालाई अतिक्रमण गरेर सिद्ध्याउने खेल, तपाईको सिद्ध्याउने खेललाई हामी उल्टो सिद्ध्याउने खेलमा लागेको छौँ। नेवा प्रदेशको विशेष गरेर गुठी संस्थालाई खोज्ने खेल आज केवल नेवार जातिको गुठी मात्र नभएर सबै मठ, मन्दिर, पशुपतिनाथ लगायत विभिन्न गुठी संस्थाहरू, हजारौं संस्थाहरू चलिरहेको छ। त्यो तपाईले हेरिरहनु भएको छ। त्यो गुठीमा अरबौं सम्पत्ति थुप्रिरहेको छ, किनकि इमान्दार नागरिकले त्यो गुठी संस्थाको सम्पत्तिलाई संरक्षण गरेको छ। तपाईको त्यो गिद्धे नजर, तपाईको पजेरूमा हिँड्ने सम्पत्तिको कमीलाई पुरा गर्नको लागि गुठी संस्था हामी कतै खोज्न दिँदैनौँ। सरकारलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, खबरदारी, आजको शान्तिपूर्ण खबरदारी तपाईलाई आगाह गर्दैछौँ। यो शान्तिपूर्ण रेली भोलि सशक्त सशक्त आन्दोलनमा परिणत नहोस् भन्ने जानकारी गराउन चाहन्छु। गुठी जस्तो संस्थाहरूलाई सिद्ध्याएर तपाई आफ्नो सरकार चलाउनको लागि होइन, यदि तपाईले यो गुठीको रकम, यो गुठीको सम्पत्तिलाई सदुपयोग गर्नुहुन्छ, ट्रान्सफर पारदर्शी रूपमा सदुपयोग गर्न सक्नुहुन्छ भने सलाम छ। तर गुठीबाट राज्यको सम्पत्तिमा प्रवेश गराउँदा गराउँदै बाटोमा आधा गुठीको सम्पत्ति चराले खान्छ, मुसाले खान्छ, त्यो हामीलाई थाहा छ। यसो हुन नदिन। त्योभन्दा अर्को विकल्प हाम्रोमा तपाईलाई यो गुठी संस्था सरकारी संस्थामा परिणत गर्न दिँदैनौँ। एक दिँदैनौँ, दुई दिँदैनौँ, तिन दिँदैनौँ। तपाईले लिम्बुवानको किपट त खोज्नुभयो, तर अब गुठी संस्थालाई खोज्न गाह्रो छ। आदिवासी जनजाति उठिसकेको छ, जुर्मुराइसकेको छ। आदिवासी जनजातिलाई दुख्छ। तपाई काठमाडौँका नेवा साथीहरू ढुक्क बस्नुहोस्। सरकारको अत्याचार, अन्याय, दमन तपाईलाई मात्र होइन, यो सार्वजनिक समस्या हो। आज तपाई आफ्नो सरकार आफै हेर्नुहोस्, सुशासन भन्नुहुन्छ, सुशासन जनतालाई जनताको निम्ति नै हामीले गरिराखेको छौँ भन्नुहुन्छ। तपाईको समयमा एक वर्ष, बेसी पनि होइन, तपाईको एक वर्ष कार्यकालमा कम्तीमा 80वटा ठुल्ठुला भ्रष्टाचारहरू बाहिर निस्केको छ। ठुला माछा भन्यो भ्रष्टाचारको आयोग नै बन्द हुन्छ। अब हामी उठेका छौँ, जागेको छौँ। अब हामी सम्पूर्ण आदिवासी जनजाति, उत्पीडित, दलित, मुस्लिम समुदायलाई म के आग्रह गर्न चाहन्छु भने उठौँ, जागौँ। अब जाग्ने समय आएको छ। अब पनि जागिएन भने हामी 500 वर्ष त होइन, हजारौं वर्षको लागि सिद्धिनेछौँ हामी। र म के आग्रह गर्छु भने आदिवासी जनजाति लगायत मूलवासीलाई उठौँ, जागौँ, फेरि पनि आन्दोलनमा घुमिन म आग्रह गर्दछु। विशेष यहाँ अझै अन्य वक्ताहरू छन् र म धेरै कुरो नराखे।
हामी कुनै पनि यो गुठीलाई सरकारले हस्तक्षेप गर्न नदिने हाम्रो प्रतिबद्धता छ। यो आजको हाम्रो प्रतिबद्धता, आजको हाम्रो र्याली यो थोरै र सानो देख्नुहुन्छ होला आदरणीय यहाँका वरिपरिका सम्पूर्णले, तर यो हाम्रो थोरै जनसङ्ख्यामा आज उपस्थिति भए पनि हाम्रो यो प्रतिनिधिमूलक छ। त्यसैले गर्दा यो आजको हाम्रो पहिलो हो र यसै गरी हामीलाई राज्यले हस्तक्षेप गर्दै दमन गर्दै जहिले पनि यसो गर्छ भने आजदेखिको हाम्रो यो पहिलो चरण हो। दोस्रो, तेस्रो, चौथो गर्दै हामी राज्यसँग लड्न तयारी छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो यो अभियान जारी छ र अहिले हामी ठाउँ ठाउँमा जतै पनि गुठी सम्बन्धी हाम्रो यो विरोध र्याली छ। र यो कुर्सीमा बस्ने सरकार, यो याद राख्नु कि तपाईँले जहिले पनि हामी जनजाति आदिवासीलाई जहिले पनि तपाईँले दमन गरिरहेको अवस्थामा, हामीलाई महिलाहरूको लागि अधिकारमा पनि वञ्चित गरिरहेको अवस्था र जनजातिलाई जहिले पनि तपाईँले वञ्चित गरिरहेको अवस्थामा तपाईँ हाम्रो जनताकै भोटले कुर्सीमा पुगेर हामीलाई नै जनजातिको भोटले कुर्सीमा पुगेर जनजातिलाई नै तपाईँले यसरी दमन गरिरहेको अवस्थामा होसियार गरिए सरकार, सरकार, तपाईँले यो याद राख्नुहोस् कि जनजाति आदिवासी अब पहिलाको जस्तो मूर्ख छैन, यो कुरो हेक्का राखे हुन्छ। र जहिले पनि हामीलाई लोकसेवा आयोगमा पनि महिलाहरूलाई पनि 33% महिलाले पाउनुपर्ने हाम्रो अधिकारलाई पनि वञ्चित गरेर त्यसमा पनि हाम्रो जनजाति महिलाहरू एउटै पनि नपरेको अवस्था छ। यो जनजाति महिलाहरू सधैँको जति पहिलाको जस्तो जहिले तहिले मूर्ख छैन सरकार, याद राख्नु।
सब चोरहरू मिलेर देश लुटिरहेको छ। सबका सब चोरहरू मिलेर देश लुटिरहेको छ। खाने थालमा लात पर्दा पनि उत्पीडित समुदाय मस्त सुतिरहेको छ, मस्त सुतिरहेको छ। अब सरकारको मात्रै त कति विरोध गर्नु हैन, यो विरोध कार्यक्रम नै हो। तर दोषी त नागरिकहरू पनि कहाँ दोषबाट मुक्त छन् र? अब भ्रष्टाचारको कुरा गरौँ हामी। अब केपी ओली एक दिन पनि हलो नजोतिकन, बिजनेस नगरिकन विशाल विशाल काठमाडौँमा दुईटा महल निर्माण गर्नु भएको छ। दमकमा महलै छ उहाँको। उहाँको घर अगाडि बाटो म कैयौँचोटि हुर्किन्छु मेरो कामहरू पर्दाखेरि। यो पैसा कहाँदेखि आउँछ त्यो तपाईँ आफै बुझ्नुहुन्छ। यहाँ भ्रष्टाचार तीन तहको सरकारको कुरामा होइन, बुझ्नुभयो नि। यहाँ वार्ड सदस्यदेखि मेयरसम्म, सांसद र मन्त्रीदेखि केन्द्रीय मन्त्री र प्रधानमन्त्री, राष्ट्रपति मात्रै भ्रष्टाचारमा मुछिएका छैनन्। कुरो बुझ्नुभयो? भनेपछि उहाँहरू त पर्नु भइगयो। यहाँ नागरिक लेभलबाट भ्रष्टाचार सुरु भएको छ, बुझ्नुभयो नि। यहाँ नागरिक लेभलबाट भ्रष्टाचार सुरु भएको छ। अब हामीले बहस कहाँदेखि सुरु गर्नुपर्छ? यहाँ मैले आज निकै पत्रकार साथीहरू देखिरहेको छु। यो हाम्रो आवाजहरूलाई गम्भीर रूपमा लिएर यहाँहरूले सम्प्रेषण गरिदिनु होला।
Beat the Heat Wave Festival.
यहाँ भ्रष्टाचार भनेको सरकारले मात्रै होइन, नागरिकको लेभलबाट भइरहेको छ। अबको बहस भनेको अलिकति बौला पाराले सरकारले निर्णय र नेतृत्व लिन सक्नुपर्छ। अर्कोचोटिको चुनावमा संसद जितिन्छ कि जितिँदैन, मेरो पार्टीको सरकार बन्छ कि बन्दैन, यो चिन्ताबाट अगाडि बढ्यो भने यहाँको भ्रष्टाचारलाई मुक्त गर्न सकिँदैन, यहाँका व्यक्तिलाई कन्ट्रोल गर्न सकिँदैन। जबसम्म घरैबाट, समाजबाट सुरु भएका व्यतिथिहरूको अन्त्य गर्न सकिँदैन, देश विकास हुँदैन। साथी हो, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। यहाँ एउटा किसानले 1 केजी आलु उत्पादन गरेर 10 रुपियाँमा बेच्नु बाध्य छ। अनि त्यो 10 रुपियाँमा किसानले बेचेको आलु मार्केटमा आउँदा 80 रुपियाँमा बिक्छ। त्यो बिचको 70 रुपियाँ पैसा कसले खाइराखेको छ? बिचौलिया दलालहरूले खाइरहेको छ। बुझ्नुभयो नि? श्रम गर्दा तपाईँको पसिनाको मूल्य पाइराखेको छैन, दलाली गर्दा करोडौंको गाडी चढ्न पाइन्छ, करोडौं अरबौंको महलमा बस्न पाइन्छ। कसले श्रम गर्ने? अब कसले श्रम गर्ने? यो कुराबाट स्पष्ट हामी हुनुपर्छ। यहाँ सरकार नै स्वयं नेपालीका नागरिकहरूलाई, सोझा साझा जनताहरूलाई श्रम गर्नुको सट्टा दलाली गर, भ्रष्टाचार गर, चोर लुट, यस्तै शिक्षा दिइरहेको छ। आज यही कारणले गर्दा अमेरिकाको डलर दिनानुदिन बढिरहेको छ, नेपालको करेन्सी मूल्य दिनानुदिन तल घटिरहेको छ। तपाई गर्व गर्नु छोड्नुहोस्। भानु चोकमा भएका यहाँ 5 तले 10 तले घरका साथीहरू घमण्ड गर्नु छोड्नुहोस्। तपाईँहरूको सम्पत्ति केही पनि होइन। तपाईँसँग 10 करोड भएर के गर्नुहुन्छ? अमेरिकामा यो पैसा बोकेर जानुहोस्, उही 9 लाख डलर मात्रै त हुन्छ। बुझ्नुभयो? 9 लाख डलर हुन्छ। तपाईँ 1 लाख यहाँदेखि बोकेर जानुहोस्, अमेरिकामा तपाईँको 1000 डलर मात्रै हुन्छ। यस्तो नाथे पैसा कसले बनाइरहेको छ? यसको सबैभन्दा धेरै जिम्मेवार तपाईँ हामी नागरिक छौँ र नेपाललाई हाँकेर शान्ति र समृद्धि विकास गर्छु भने यिनै दलाल कम्युनिस्ट पार्टीहरू, यिनै दलाल कम्युनिस्ट पार्टीहरू जो पटक पटक सत्तामा बसेर जनताको रगत र पसिना चुस्ने यिनै दलाल नेताहरूको कारणले गर्दा आज हाम्रो पैसा सानो भयो, हामी गरिब भयौँ। आज यहाँ गुठीको विषयमा हामी विरोध प्रदर्शन गर्न आएका छौँ। अघि हाम्रो उद्घोषक मित्रले त प्रश्न राख्नुभयो, 1750 वर्ष हाराहारीदेखि काठमाडौँका नेवारहरूले खाई नखाई पाई पाई पैसा जम्मा गरेर आफ्ना छोराछोरीलाई भोलि भोकै हुन्छ कि हुँदैन चिन्ता नगरिकन धान खेतीहरू गुठी संस्था निर्माण गरेर अगाडि बढे। त्यही गुठी संस्थाले नेवारहरूको संस्कार र संस्कृति जोगाउनको लागि त्यहीँको आम्दानीले अहिलेसम्म प्रयोग गरेर उनीहरूको संस्कार, संस्कृति र सभ्यता अहिलेसम्म बचाइरहेको। सरकारले नेवार समुदायलाई अहिलेसम्म कति अनुदान दियो? हामी प्रश्न गर्न चाहन्छौँ। नेवारमाथि अधिकार जमाउने ए केपी ओली सरकार, तिमीसँग यो अधिकार कहाँदेखि आयो? हामी प्रश्न गर्न चाहन्छौँ। तिमी काठमाडौँमा छिर्दा तिनै नेवारका छोरीलाई सुटुके फकाएर दुई छाक भात खाएर राजनीति सुरु गर्ने तिमी आज तिनै नेवारको अधिकार खोज्न तिमीलाई अलिकति लाज शरम हुँदैन? यस्ता ज्वाइँहरूलाई त दिउँसै भानु चोकमा निकालेर तपाईँको दिउँसै भानु चोकमा निकालेर तपाईँको दुई थप्पड हान्नुपर्छ। कुरा निकै गम्भीर छ साथी हो। नेवारहरूको रगत किन उम्लिरहेको छैन? मलाई लाग्छ धरानमा ठुलो समुदाय, व्यापारिक समुदायहरू यहाँनिर तपाईँको नेवारहरू बसेका छन्। आज काठमाडौँमा नेवारहरूको थालमा भात खाइरहेको थालमा लात्तले केपी ओलीले हानिरहँदा यहाँका नेवारहरू चुप बसे भने भोलि तपाईँको घाँटी छिनाउँदाखेरि काठमाडौँको नेवारहरू बोल्छ, काठमाडौँको नेवारहरू बोल्छ। यहाँका आदिवासीहरू समुदायहरू किन चुप बसिरहेका? कुरा गम्भीर छ साथी हो, कुरा गम्भीर छ। यो गुठी संस्थालाई खारेज गरेर नेवार समुदायको भाषा, संस्कार, संस्कृति, सभ्यता सबै नाश गर्ने यो एउटा ठुलो ग्रान्ड डिजाइनको साथ ओली सरकार, कम्युनिस्ट सरकार अगाडि बढेको छ। र अर्को बडो कुरा चाहिँ के छ भन्दाखेरि चाइनाले पैसा दिनु छोड्यो, बुझ्नुभयो नि? सरकार चलाउनको लागि त चुटकिलाले मात्रै त पुग्दैन, उखान टुक्काले मात्रै त पुग्दैन, पैसा त चाहियो। पैसा कसले दिने? उत्पादन शून्य छ, बुझ्नुभयो नि? उत्पादन शून्य छ, पैसा छैन, सरकार चलाउन के गर्ने? अब लुटको प्रक्रियामा सरकार गइसक्यो। नेवारले अहिले लुट्न खोजिरहेको छ, भोलि लिम्बूलाई लुट्छ, भोलि अर्को जातिलाई लुट्छ, सबैलाई लुटेर देश चलाउने नीतिमा ओली सरकार छ। तर ओलीलाई थाहा छैन देश कसरी चलाउँछ भनेर, देश कसरी चल्छ भनेर ओलीले अहिलेसम्म बुझेको रहेन रहेछ। जनताको सम्पत्ति लुटेर जनतालाई दुखी बनाएर कहिले पनि देश चल्दैन साथी, देश विकास हुँदैन। सबै नागरिकहरूलाई शासन गर्छ कि यो ओलीले चाहिँ भन्ने धेरै नेपाली नागरिकलाई आशा थियो। तर उही आसेपासे दुई चारजना बलात्कारी, दुई चारजना भ्रष्टाचारी, दुई चारजना लट नेता कार्यकर्ताहरूको वरिपरि घुम्दाखेरि ओली पनि मखाउने रहेछ। भानुभक्तले यो देशमा नेपाली भाषा अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान दिएको छ। त्यही कारणले गर्दा धेरै नेपालीहरूले उहाँको फोटोलाई पुज्ने गरेको छ। तर म एउटा क्वेसन गर्न चाहन्छु, अबको 500 वर्ष पछाडि यो देशमा नेपाली भाषा रहन्छ कि रहँदैन? ओलीलाई म सोध्न चाहन्छु, केपी ओलीलाई सोध्न चाहन्छु, 500 वर्ष पछाडि यो देशमा नेपाली भाषा रहन्छ कि रहँदैन? इलेक्सनले के देखाएको छ? संसारभरि 7,500 भाषाहरू रहेछ। 7,500 भाषा यही रफ्तारमा संरक्षण नगर्ने हो भने अबको 500 वर्ष पछाडि 10%मा सीमित हुने रहेछ। सबै भाषा 90% भाषा लोप। अब।
हाम्रा अन्तिम वक्ता हुनुहुन्छ केन्द्रीय उपाध्यक्ष संघीयवादी नेता श्री चन्द्र खापुङज्यूलाई आज यस
गुठीको जग्गाहरू चाहिँ सरकारले विधेयक ल्याएर चाहिँ पास गर्ने अनि त्यहाँदेखि बिस्तारै बिस्तारै तरिकाले आफ्नो नाममा ल्याउने हिसाबले यो योजना बनाएको छ। यो रद्द हुनुपर्छ हाम्रो पार्टीको भनाइ। यो गुठी भनेको जनताले दुःख गरेको र कसैले पैसा हालेको हुन्छ, कसैले श्रमदान गरेको हुन्छ र त्यसलाई जगेर्ना गरेको हुन्छ र त्यसलाई सरकारले विधेयक ल्याएर हडपेर सरकारी बनाउनु हुँदैन भन्ने हाम्रो पार्टीको भनाइ हो। त्यसले गर्दाखेरि यो हाम्रो भनाइ हो, तुरन्त खारेज हुनुपर्छ। र हाम्रो पार्टीले हिजो नै माइती मण्डलामा यसको घोषणा गरिरहेको छ र आज चाहिँ लोकसेवाको विरोधमा माइती मण्डलामा आदिवासी जनजातिहरूको तर्फबाट आज पनि विरोध सभा भइरहेको छ। र अहिलेको सरकारले काठमाडौँको नेवारहरूको गुठीलाई हडप्ने योजना गर्छ र पहिला राणा शासन र चाहिँ सत्ता चाहिँ पृथ्वीनारायण शाहको सत्ताधारीहरूले नेवारहरूको नाक र चाहिँ कान 22 धार्मी कलेक्सन गरेर काटेर ल्याउनु पर्यो अरे। अब यहाँ नेवारहरू अहिले चाहिँ काठमाडौँमा हेपिएको छ, पहिला पनि हेपिएको छ, अहिले पनि हेपिएको छ। तर यहाँ अहिले धरानको चाहिँ हाम्रो नेवारहरू काठमाडौँको नेवारहरूलाई चाहिँ त्यहाँनिर दुख्दाखेरि यहाँ चाहिँ यहाँको धरानको नेवार अथवा नेपाल अधिराज्यको नेवारहरू पनि उनीहरूलाई पनि दुख्नुपर्छ। यहाँको नेवारलाई दुख्दाखेरि काठमाडौँको नेवारलाई दुख्नुपर्छ। र यस्तै चालले अब यो सरकारले अहिले शासन सत्ता चलाएको करिब एक वर्ष नाघेर गइसकेको छ र कुनै किसिमको ठिक कामहरू गरेको छैन। अहिले भर्खरै लोकसेवा आयोगको सम्बन्धमा